दिनभरि दुईटा महिलाले कुदाइरहेका थिए अरे हगि होटेल वाल्नेहरूले। नाङ्गो भ्यात्त धरेर त्यो यस्तो नाङ्गो किन आएको त्यो खाएको बेला भनेर भन्छ। दिनभरि पनि फोन आएको आएकै गर्यो अरे। र त्यतिखेर नि फोन आएको आएकै गरेकाले उसले चाहिँ के भने फोन यो लास चाहिँ यस्तो गरेर छ्याप्पो भएको छ, यो छ है, यसरी नै एउटा फोटो यता छ, एउटा फोटो त्यता छ र नाङ्गो झारमा टङ्गो लडेको छ। यति म त्यस्तो खालको मान्छे नै होइन नि, त्यसले कहिले नहाँसिकन झर्केर कोहीसँग बोल्ने नै मान्छे होइन। गाउँघर मैले एक बोतल ल्याइदिएँ भनेर ल्याइदिएँ, अनि खाएर रहेको यो भनेपछि आदि पनि धेर जति चाहिँ त्यहाँ थियो। हामीलाई पनि अब बुढेसकाल लाग्यो, के गर्ने के गर्ने भइरहेको छ, किन अतङ्गै नै छौँ हामी। वडा सदस्य बिचरा त्यो सोझो लिम्बूलाई सही गरेर आए, तर अरू बस्नै सकेका छैन मान्छेहरू, सबै राति भएपछि हिँडिरहेको छ। खोजी गरी पाऊँ भनेर पुलिससँग दबाब चाहिँ गरेको गरेछ र पुलिसहरूले त्यो दबाबलाई जनतालाई चाहिँ के भने छारो हालिदिइराखेको छ। मान्छे त मान्छे हो, तर नाङ्गो छ, केही वस्त्र छैन, त्यसको साथमा घोप्टो परेको छ, दङ्ग चाहिँ अब ठुलो जिउकी मान्छे त जिउ चाहिँ ठुलो थियो, दङ्ग परेको देख्दा सबै फेलै अर्को भइगयो। सपनै यहाँ ल्याएर चाहिँ के भने आन्दोलन गर्नु चाहिँ पर्ने नै हो। मैले जानेको कुरो ब ब ब ब भन्यो के हो भने यसरी चाहिँ के त्यहाँ के छ के छ के हो के हो चिन्न सकिएन भनेर भनेपछि गएर हेऱ्यो। त्यो अब आउने पनि त्यसै गर्छ पुलिसहरूले, त्यसलाई नै उ नै गराउँछ, त्यो डक्टर पनि त्यहाँ मिल्न सक्छ। त्यो चाहिँ
स्वागत छ तपाईँलाई।
स्वागत छ मेरो पनि।
बुवा, खास तपाईँको परिचयदेखि नै जाउँ न।
म पथरी मेरो घर, बिरुवार बस्ने थियो। मेरो जन्म भोजपुर जिल्ला हो र चाहिँ के यहाँ आएको चाहिँ 40 41 साल भइसक्यो यो ठाउँमा आएर।
तपाईँ यहाँ बस्न लागेको 40-41 वर्ष भइसक्यो। खास बुवा के छ भने गत शुक्रबार एउटा घटना घट्यो जुन तपाईँकै घरमा थियो। शुक्रबार राति घटना घटेको शनिबार मात्र थाहा पाइयो भन्ने विषय भयो। खास यो घटनाक्रमको विषयमा तपाईँ के छ, के जानकारी छ त्यो हल्का भनिदिनुहोस् न हामीलाई।
मैले जानेको के छ भने जस्तो चाहिँ के शुक्रबार दिनभरि के अरे कान्छी माथि एउटा चाहिँ के ऊ लागेको थियो, त्यहाँ दिनभरि ती आमा छोरा गएका थिए अरे। अनि छोराले त्यो हेर्छु भन्दै गर्दाखेरि उसले त्यहाँभित्र हुलिराखेर आमा चाहिँ बाहिरतिर कता गइन्। त्यसपछि चाहिँ 10 बजीतिर त्यो संस्थाको विसर्जन भएपछि आएर अनि आमा छोरा आएर गऱ्यौँ। अनि त्यसपछि कता कता उ गर्दै आएपछि बिचमा पछि गएर त्यहाँ एउटा चाहिँ के अरे बर्थडे थियो अरे, बर्थडेमा पनि गएर अनि आउँदाखेरि 12 बजेको थियो भनेर भन्छ त्यो छोराले भनेको कुरा।
मलाई सानो कुरा काट्न चाहेँ। खास उहाँ निस्केर जाँदाखेरि बाबुलाई रुममै थुनेर जानुभएको थियो
त्यही म भन्दैछु। अब 12 बजेपछि आएर बसेको, हातगोडा धोएर चाहिँ के बसेपछि फोन चाहिँ दिनभरि पनि फोन आएको आएकै गर्यो अरे। र त्यतिखेर नि फोन आएको आएकै गरेकाले उसले चाहिँ के भने फोन पनि चाहिँ के भने आमाले उ गरेर बस्नुभयो। अब त्यो पछि चाहिँ के भने मलाई सुत्त भनेर भन्नुभयो, बत्ती पनि निभाएँ, सुतेँ म। निदाएको बेला दैलो लाएर मैले आग्लो पनि आफै लगाएको थिएँ। अब त्यो पछि उठेर गएको थाहा पाइनँ, उठेर जानुभयो के गर्नुभयो थाहा भएन। बिहान मलाई अब बोलाएपछि मात्रै थाहा भयो भनेर उसले भन्यो।
भनेपछि आमा छोरा सँगै सुत्नु भएको
ओल्लो खाट पल्लो खाट नजिक बाबुले नै भन्यो।
बाबुले नै भनेको तपाईँ?
रिपोर्टै बाबुकैबाट म त जान्छु, अरू जान्दिनँ नि त। अनि त्यति गरेपछि अब छैनन् आमा भनेर त्यहाँ हल्ला भयो। हल्ला भएपछि तलतिरबाट एकजना बहिनी आएर यहाँ मलाई बोलाउनु भयो। ब ब ब ब भन्यो, के हो भने यसरी चाहिँ के त्यहाँ के छ के छ के हो के हो चिन्न सकिएन भनेर भनेपछि गएर हेऱ्यो। हेर्दाखेरि ड्याम्म परेको भएको जिउ ठुलो भएको थियो, ड्याम्म यस्तो भएर चाहिँ निधारमा यस्तो भएर ट्याप्पै लडेको, खुट्टा उता पछारो पनक्क पारेको, बिचमा चाहिँ अलिकति रगत आएको थियो। अनि त्यसपछि चाहिँ के भने अब के गर्ने भनेपछि त्यो सबै चुप लाग्यो भनेर मासतिर गएर मैले पुलिसलाई बोलाएँ। पुलिसलाई बोलाएपछि पुलिसहरू आए। पुलिस दुई तिनपल्ट बोलाउँदा आए। अनि मैले बिचमा एकपल्ट चाहिँ के भने उहाँ छोरालाई काठमाडौँ फोन पनि गरेँ है, डक्टर त थिएन, विदेश गएको थियो। अर्को ठुलो छोरासँग फोन गरेँ, यस्तो यस्तो भएछ भने भयो पुलिसलाई बोलाएर त्यहाँ चाहिँ के भने उ गरिदिनु, के अरे कुकुर ल्याएर राम्रो हेराउनु थियो भनेर भन्यो।
अनि पुलिसहरू आएपछि सरर घुमेपछि माथि गएर हेरेँ, होइन यहाँबाट यहाँ पो लडेछ भने यो लडेको कुरा नगर्छु तपाईँहरू भन्दै भन्दै आयौँ। अनि वरतिर आएपछि चाहिँ के अलिकति अलिकति त्यो बेर खाएको रहेछ, बेर पनि अलिकति रहेछ। त्यो देखेपछि अनि खाएकै हो भन्ने कुरा उनीहरूले गरे, यो खाएर होइन। अनि त्यो केटालाई सोधेँ आमाले खाएको हो भन्दा मैले एक बोतल ल्याइदिएँ भनेर ल्याइदिएँ, अनि खाएर रहेको यो भनेपछि आधी पनि धेर जति चाहिँ त्यहाँ थियो, अरू खाइसकेको थियो। अब त्यसपछि उठेर गएपछि कसरी लगे, कसले लग्यो, कताबाट छिराए, अब त्यसको चाहिँ के अरे सोसाइटी चाहिँ को को थिए, दिनभरि दुईवटा महिलाले कुदाइरहेका थिए अरे चाहिँ के होटेलवालीहरूले। अब बेलुका राति त्यहाँ आएपछि कसरी कसो गर्दा अब त्यसले फोन गर्दाखेरि झऱ्यो कि तिनीहरू गएर माथिबाट दैलो ढकढक्याएर झारे कि अब राति आएकाले चाहिँ के त्यो यो गेट पनि लागेन, लागेको रहेछ भनौँ न। अब ऊ आइपुगेको छैन भनेर अरू सबै सुति गए, गेट लागेको रहेछ। त्यसबाट चाहिँ निकालेर लगेर यहाँ कहाँ यहाँ तल चाहिँ स्कुलको छेउमा फोनहरू चाहिँ छ है, त्यो पनि हेर भनेको थियो। अब त्यो चाहिँ के कसरी के गरे हेरे हेरेन, त्यो र यो फोन मिल्न सक्छ भन्ने कुरा पनि छ। अनि त्यसको शरीर चाहिँ अब माथि पक्कामा बसेको मान्छेले चाहिँ त्यो के अरे शरीरमा जस्तो खुट्टामा सायद अहिले पनि त्यो गइसकेको छैन होला, जम्मै चाहिँ के अरे हिलो फुस्रो खालको चाहिँ के अरे छ। अनि एउटा खुट्टामा चोट देखियो थियो त्यतिखेर। भरे चाहिँ के अरे उनीहरूले त्यो उठाउने बेलामा मैले भने त्यो अलिकति खोलिदियो भनेर अलिकति उत्ताने पारेपछि घोप्टो परेको थियो, उत्ताने पारेपछि यसो देखाएँ। अनि त्यो देखाएका बेला हेरेँ, हेर्दाखेरि अलिकति घाउ चाहिँ देखेँ मैले पनि। अनि यो चाहिँ के अरे घाउै लागेको छ, यहाँ त हेर्नुहोस् केही पनि छैन, यहाँ झोड जङ्गल अथवा त घसेडा केही नभएको ठाउँमा त्यस्तो चोट देखिन्छ, त्यो चाहिँ राम्रो हेर्नुहोस् भनेर म त्यसरी नै पुलिसलाई भने। अनि पुलिसले चाहिँ के भने यो त्यहीँनिर चाहिँ के भने सोसाइटी भएर मरेको भन्ने खालको बनाएर चाहिँ के भने उसलाई वडा सदस्य बिचरा त्यो सोझो लिम्बूलाई सही गराए। सही गराएपछि मलाई मन परेन। उसले चाहिँ के भने तपाईँ पनि गर्नुहोस् भने म त 76 वर्ष लाग्यो मान्छे, मैले साँची बसिरहनु पर्दैन भने म त्यहाँबाट हिँडेँ गएँ त्यति भनिरहेर। अनि त्यसपछि म यता आएपछि उठाइहालेँ, म त घरतिर आएँ। त्यहाँबाट त निकै नै पऱ्यो नि त, त्यहाँदेखि यता आउँदा त अब टन्न मान्छे थिए, भरे उठाएर लगेछन्।
जुन बुवा तपाईँले भन्नुभयो त्यो दिसभरि दुईटा होटेलवालीहरूले घुमाइरहेका थिए भन्ने कुरा गर्नुभयो।
अहिले पनि छन् तिनीहरू चाहिँ घुमे पक्रेको छ, घुमाइरहेछन्, तिनीहरूले बोलाएका छन्, सोधिराखेका छन् चाहिँ है। अब त्यो अर्को कुरो चाहिँ फेरि यहाँ त्यो के भन्छ नि त्यो हेर्ने के अरे त्यसको नाम सिसी क्यामेरा, त्यसले पनि देखाइरहेछ यस्तो यस्तो मान्छे चारजना मान्छे आए, यसो गरे, यताबाट यता गए भनेर त्यहाँ देखाएको छ भन्छन्। अब आफू त अब त्यो पुरानो मान्छे परेछ, क्यामेरा कस्तो के के त्यो थाहा पनि हुँदैन है। र त्यो साथीहरूलाई राम्रो हेर न भनेर भने, तर अब त्यसको जति हेरे पनि सबैले यहाँको जनताले, आम जनताले चाहिँ त्यो घटना चाहिँ के भने यो भएको होइन, यसलाई चाहिँ के भने कर्तव्य भएको हो, यसको लागि चाहिँ के भने खोजी गरी पाऊँ भनेर पुलिससँग दबाब चाहिँ गरेको गरेछ। र पुलिसहरूले त्यो दबाबलाई जनतालाई चाहिँ के भने छारो हालिदिइराखेको छ।
त्यही त बुवा, त्यो घटना चाहिँ जहाँ मान्छे मरेको हो त्यहाँ अन the spot death भएको हो, माथिबाट झरेर हो भने यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
त्यो झरेर त भन्नेमा त म सन्तुष्टि नै छैन, झरेकै होइन, कहाँ सन्तुष्टि छ।
घटना यस्तो यस्तो भएको छ भनेर बुवा बुवा भन्दै आएर बोलाइयो, ठ्याक्क तपाईँ त्यहाँ पुग्दाखेरिको तपाईँलाई कस्तो फिल भएको थियो त्यो विषयमा?
अब त्यो देख्दा त फिल अर्कै भएको भने के हो के अब चाहिँ त्यहाँ त्यो कसरी मान्छे त मान्छे हो, तर नाङ्गो छ, केही वस्त्र छैन, त्यसको साथमा घोप्टो परेको छ दङ्ग चाहिँ। अब ठुलो जिउकी मान्छे त जिउ चाहिँ ठुलो थियो, दङ्ग परेको देख्दा सबै फिलै अर्को भइगयो।
खास फेरि पोस्टमार्टम रिपोर्ट चाहिँ अब अझै अर्को पोस्टमार्टम रिपोर्ट चाहिँ आउन बाँकी छ, एक हप्ता लाग्छ भन्ने कुरा पनि छ। अनि अगाडिको जुन आएको पोस्टमार्टम रिपोर्टमा चाहिँ पुरै नेगेटिभ नै छ। यो विषयमा अब के भन्नुहुन्छ सर?
त्यो अब आउने पनि त्यसै गर्छ पुलिसहरूले, त्यसलाई नै गराउँछ। त्यो डक्टर पनि त्यहाँ मिल्न सक्छ, त्यो चाहिँ के भने सुनिश्चित ढङ्गले मरेको नै भन्ला त्यो के भने त्यति नै। अरू चाहिँ के भने कुनै हिसाबले चाहिँ के भने यिनीहरूले सपार्छन् जस्तो लागेको छैन। तैपनि जनताको आवाजलाई चाहिँ केही गर्न सके भने, जनताको आवाजपट्टि जइदियो भने चाहिँ के भने केही हुन सक्छ कि भन्ने आशामा पनि छु म त।
तपाईँको विचारमा चाहिँ अब सबैजना मिलेर प्रहरी प्रशासन अनि जुन व्यक्तित्वहरू हुनुहुन्छ, पीडित पक्षको व्यक्तित्वहरू र हस्पिटलका डाक्टरहरू सबै मिलेर यत्तिकै क्लोज गर्छन् भन्ने विचारमा हुनुहुन्छ?
जनता चाहिँ मिलेर गर्दैन हेर्नुहोस्,
जनता भन्दा पनि पीडित पक्षको परिवार,
पक्षले पनि त्यो अहिले त्यस्तो गर्दैन। तर चाहिँ के भने जहाँसम्म लाग्छ हस्पिटल र चाहिँ के भने पुलिसको चाहिँ के
पुलिस प्रशासन दुवैजना मिलेर।
हुनसक्छ कि त्यो त रातिको कुरा भयो।
खास सीसीटीभी क्यामेरामा चाहिँ एकजना लेडिज हुनुहुन्छ, एजन 35-36 वर्षको, र तिनजना केटाहरू देखिरहेको छ। यसमा के भन्नुहुन्छ त?
अब मैले त त्यो त क्यामेराले के भन्छ पनि जान्दिनँ होइन। अब त्यो चाहिँ के भने त्यो 3 जना 4 जना भन्ने पनि मैले देखेको होइन, मैले सुनेका कुरा मात्रै हो।
तपाईँको घरमा कति भएको थियो उहाँ बस्न आँटेको?
त्यो बस्न आएको 10 वर्ष भयो।
10 वर्ष बस्नु भएको थियो। योभन्दा अगाडि कुनै दिन त्यस्तो पल थियो अलिकति तपाईँसँग झर्केर बोलेको केही थियो?
त्यस्तो खालको मान्छे नै होइन नि, त्यसले कहिले नहाँसिकन झर्केर कोहीसँग बोल्ने नै मान्छे होइन, गाउँघरको कोही मान्छेसँग नै होइन। उसको चर्ती काला चाहिँ के थियो अलग कुरा हो, तर मान्छेसँग उसले यो छरछिमेकीलाई सोध्नुहोस्, कसैलाई पनि नराम्रो गरेको छैन त्यसले।
अनि एज एन उहाँको पति विदेश हुनुहुन्थ्यो, अनि उहाँले फेरि यहाँ पनि अर्कोसँग जुन प्रेम सम्बन्ध राख्नु भएको थियो, यो विषयलाई के भन्नुहुन्छ?
यो त्यो विषय त म जान्दिनँ। अब चाहिँ के त्यो प्रेम गर्ने मान्छेले गर्दैछु चाहिँ भन्यो, तर चाहिँ त्यो पनि हामी अब त्यो निन्दा गरिँदैन। बुढो मान्छे कता कसले के गर्छ के गर्छ थाहा भएन। मैले अघिदेखि भन्दैछु, त्यो कुनै बेला चाहिँ के भने कहाँ जान्थ्यो के गर्थे भन्ने त्यो थाहा हुँदैन हामीलाई। अब व्यापार गर्ने मान्छे व्यापार लिन जाने हुन्छ के हुन्छ, मान्छेले भन्दाखेरि चाहिँ उसले मसँग हिँडेकी हो के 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 भन्दैछ अरे, तर अर्कै स्वास्नी लिएर हिँड्न त्यसले पुनः उपाय हो, त्यो कुन त केही हुनुपर्ने भन्छु म।
खास यो त अब आफ्नो पति हुँदाहुँदै अन्तसँग सम्बन्ध त राख्नु त राम्रो होइन नि त है।
राम्रो होइन त्यो त, त्यही भन्दैछु त। त्यसले अन्त सम्पर्क राख्ने नै होइन नि। आफ्नो पति छ, फेरि पति पनि अलहरे केटो छ, बालखीमा 12-13 वर्षमा यिनीहरूको बिहा भएको अरे, त्यो केटा र केटीको हो कि उनीहरू आफू आफू नै मिलेर गरेका अरे बिहा पनि। त्यसमा चाहिँ 15-16 वर्षको हुँदा छोरो जन्मियो, अहिले छोरो पनि 12-14 वर्षको छोरो भयो भनेपछि त्यो मिलेर गरेका ठाउँ उनीहरूको चाहिँ अब त्यस्तो नहुनु पर्ने, उसले चाहिँ त्यसरी बाहिर अरू मान्छे खोज्न नहिँड्नु पर्ने, त्यो कुरामा चाहिँ हिँडी भन्न चाहिँ म चाहिँ सक्दिनँ, मैले देखेकै छैन।
तपाईँसँग कतिको एट्याच हुनुहुन्थ्यो?
हो अनि त्यस्तो मैले भने त त्यो यसो भाडा तिर्न आउँथ्यो, त्यहाँदेखि अब म भाडाको कुरामा जान्थेँ, त्यस्तो एटेचहरू त केही नै हुँदैन थियो मेरो त, त्यति अब सम्पर्कै मैले गरि नै रहन्न थिएँ।
उहाँको मृत्युभन्दा पहिला तपाईँको अन्तिम भेट चाहिँ कहिले भएको थियो?
त्यो मृत्युभन्दा अन्तिम भेट त त्यसको शुक्रबार बिहानै चाहिँ मैले भेट भएको, त्यो भाडा दिएको बेला।
जुन शुक्रबार तपाईँलाई बिहान भेट्दाखेरि अलिकति छुट्टै किसिमको केही पाउनु भएको?
त्यस्तो त मैले केही पाइनँ, सदाको जस्तै थियो, त्यसको केही पाइनँ मैले।
तपाईँको यहाँ आउँदाखेरि जुन उहाँको जुन प्रेमिका हुनुहुन्छ बाहिरदेखि, कहिलेकाहीँ यो घरतिर आयो भनेको त्यस्तो केही
त्यो मान्छे आउने मान्छे मलाई त त्यो पनि थाहा भएन, आउँछ भन्ने कुरा चाहिँ यही पछाडि मात्रै मैले सुनेको।
थाहा भयो? जुन तपाईँले प्रहरीहरूले अनि हाम्रो डाक्टरहरूले त्यो कुरालाई लुकाउँछन् भन्ने कुरा गर्नुभएको छ। अनि खासमा के छ भने अबको पोस्टमार्टम रिपोर्ट पनि यदि नेगेटिभ आयो भने सबैजनाले सब नै रोडमा ल्याएर आन्दोलन गर्ने भन्ने कुरा छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
सपनै यहाँ ल्याएर चाहिँ के भने आन्दोलन गर्नु चाहिँ पर्ने नै हो। मैले जानेको कुरो त्यो चाहिँ के लास ल्याएर चाहिँ के भने प्रहरीलाई नै जिम्मा दिन पाउन्थ्यो भन्छु म त, किनभने त्यो त्यसरी चाहिँ गरेको कुराले उनीहरूले चाहिँ के लिएर उहाँहरूले नै सद्गत गर्दा राम्रो हुन्थ्यो। तर मेरो मात्रै भनाइले भने आम जनताले भनेको कुरा मान्नुपर्ने। मैले त
यदि त्यस्तो भयो भने तपाईँ पनि जानुहुन्छ आन्दोलनमा?
कहाँ
तपाईँ पनि जानुहुन्छ?
जान्छु आन्दोलनमा,
योभन्दाको अगाडिको आन्दोलन नै जानुभयो?
मैले गइनँ, म आन्दोलनमै गइनँ।
जानु भएन। अनि यो जुन रिनाको मृत शरीर अलि छिटै उठाइयो, त्यहाँबाट छिटै लान खोजियो भन्ने विषय छ नि, यसलाई के भन्नुहुन्छ?
अनि त्यो त चाहिँ के भने अब त्यो कुरालाई चाहिँ म यसै भन्न सक्दिनँ। अब त्यो कोही पनि सक्यो लगिहाल्यो भने मेरो दुश्मन छैन, तर चाहिँ के भने आम जनता र चाहिँ के भने पुलिस प्रशासनहरू सबै मिलेर गऱ्यो भने त्यसमा मेरो भन्नु केही छैन।
खास हतार हतारमा उठाएर लग्यो भन्ने कुरा
कहाँ यहाँबाट त हतारमै उठाएर लगेको नि त। त्यो अब उसको आफ्नो मान्छेहरू पनि पुरा नआइकन हतारमै उठाइदियो भनेर त सबैले भनिराखेको छ नि, त्यही कुरा म पनि भन्दैछु नि।
र एउटा मरेको घरमा के छ भने अलिकति मान्छेहरू बस्न डराउने जसको त्यो के छ
डराएर बस्नै सकेका छैन मान्छेहरू, सबै राति भएपछि हिँडिरहेको छ, बसेकै छैन।
भनेपछि त्यस्तो घर छोड्ने, अब म यहाँ बस्न सक्दिनँ भनेर घर छोड्ने कुरा त आइरहेको छैन।
एक दुईजना चाहिँ बसिरहेकै छन्, एउटा दुईवटा चाहिँ ओर्तिर पर्तिर चाहिँ बेलुका सुत्न जान्छन् अरे है, बिहानमा उठेर यसो हेर्न जान्छु। जम्मा चार घरमा दुई घर चाहिँ बसिरहेकै छन् त्यहाँ, मुनिहरू त बस्दैन, माथि चाहिँ दुई घर चाहिँ राम्रै बसिरहेको छन्। अरू चाहिँ अलिक वरपर डर लाग्यो, केटाकेटी डर आयो भन्छन्, त्यो चाहिँ अलिक वरतिर परतिर सरेर बसिरहेको छ।
आजको आन्दोलनको अवस्थामा पनि एकजना 75 वर्षको आमाले यस्तै हो भने म पनि झुन्डिएर मर्छु भन्ने कुरा गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
झुन्डिएर मर्छ होइन चाहिँ त्यो बुढी आमैले भन्ने जस्तै सबैलाई त्यस्तै अतङ्गै छ। हामीलाई पनि अब बुढेसकाल लाग्यो, के गर्ने के गर्ने भइरहेको छ, चाहिँ अतङ्गै नै छौँ हामी, आमा जस्तै छौँ,
एकदम डर त्रास भनेको यहाँ भइरहेको छ बुवा।
डर तरासै भइरहेछ,
अनि खास योभन्दा अगाडि पनि त 4-5 वटा घटनाहरू यहाँ लगातार घटे, यो विषयमा के भन्नु?
लगातार भइरहेछ। त्यो अस्ति भर्खरै लगातार त्यहाँ पनि भएको हो, त्यहाँ पनि त्यसरी नै पुलिसले यताउता दबाब गरेर त्यसको केही हुने भएन, यहाँ पनि त्यस्तै भइन खोजिरहेको छ। र यस्तो अरू अरू ठाउँमा पनि धेरैवटा चाहिँ पथरीमा घटना भइरहेछ। यो विषयमा अलिक गम्भीरै सोध्नुपर्ने अवस्था छ,
भनेपछि हामी त्यो जुन ठाउँ हो त्यहाँसम्म हामीलाई लड देखाइदिन सक्नुहुन्छ?
देखाइदिन सक्छु।
जुन यो पाइप देखिरहेको छ त्यहाँदेखि हो बुवा, त्योभन्दा यतापट्टिको टोयलेटहरू
त्यहाँदेखि यतापट्टि अब लास चाहिँ
लास्ट चाहिँ यहाँ थियो बुवा।
यहाँ, अब यो लास चाहिँ यस्तो गरेर छ्याप्पो भएको छ, यो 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 यहीँ छ है, यसरी नै एउटा खुट्टो यता छ, एउटा खुट्टो त्यता छ, र नाङमा झारमा टङ्ग लडेको छ। यति मोटो मान्छे नाङ्गा लडिरहेको छ।
हजुर,
अब
खास
उत्तानो छैन,
यदि प्रहरी प्रशासनले भनेअनुसार र उहाँबाट झरे अनुसार त यता गिर्नुपर्ने होइन र बुवा?
त्यो अनुसार त त्यो उतै गिर्नु पर्ने, त्यो यहीँ गिर्दा पनि त रगत छटपटाउनु पर्ने, चारतिर हुनुपर्ने, त्यो त छैन नि त, एउटै ठाउँमा मात्रै छ नि त त्यो त। त्यही त भन्दैछु त, यसको अब यति घेरामा रगत छ, अरू ठाउँमा रगत कहीँ छैन भनेपछि वरपर छिटा छाटी केही छैन, ढुङ्गा मुढा केही छैन, घोत्ने त्यहाँ चाहिँ के त्यो के अरे खुट्टा घोत्ने, टाउको घोत्ने केही फोहोरहरू केही छैन।
हजुर हजुर,
के भन्नु हामी माथिबाट झऱ्यो, यो अलिअलि रोडामा पऱ्यो होला, त्यो ठाउँ पनि होइन।
ए हजुर
अब त्यो चाहिँ के नाङ्गो आएमा चाहिँ के अरे नाङ्गै भएर हिँड्नु पनि उसले हुँदैन थियो, हिँड्छन्। हाम्रो स्वास्नीहरू पनि हिँड्दैन थिए, कोही महिलाहरू सानो केटाकेटीले र कछड बाँधेको हुन्छ, हामी पनि कछड बाँधेका हुन्छौँ, केही न केही त गरेर हिँड्छौँ नि।
हजुर,
त्यो त नाङ्गो भ्यात्त धरेर त्यो यस्तो नाङ्गो किन आयो भन्दा त्यो खाएको बेला भनेर भन्छ पुलिसले। अब त्यो कसरी भन्नु, खाएको जस्तै मातेको मान्छे कहीँ मातेको मान्छे नाङ्गो छ संसारमा, कहीँ छैन।
छैन।
यहाँ बौला हिँड्छ र पनि उसले पनि छोपेर हिँड्छ।
हजुर।